काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल क्षेत्र दुध तथा तरकारी उत्पादनका लागि अत्यन्तै उर्वर भूमि मानिन्छ। व्यावसायिक तथा स्वस्थ मासु उत्पादन गर्ने उद्देश्य लिएर सञ्चालन गरिएको यो नागदेवी पशुपालन कृषि फर्म उन्नत जातका बाख्रा पालनमा सक्रिय निजी क्षेत्रबाट सञ्चालित सफल फर्म हो। केही वर्षको वैदेशिक रोजगारीको समेत अनुभव लिनुभएका कृषक राजाराम गिरीले वैदेशिक रोजगारीबाट आत्मसन्तुष्टि नपाउँदा विदेशको लोभलाग्दो रोजगारी छोडेर स्वदेश फर्किएर विगत 3-4 वर्षदेखि बाख्रा पालन व्यवसाय सुरु गर्नुभयो। पशुपालन सम्बन्धी कुनै तालिम नै नलिइकन बाख्रा पाली खसी, बोका, पाठा पाठी उत्पादन गरिरहनुभएका कृषक गिरीले विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाबाट बाख्रा पालनका लागि माग गरे बमोजिम 25 लाख रुपैयाँ अनुदान पनि पाउनुभयो। उक्त अनुदान रकमले बाख्राको गोठ सुधार गर्दै उन्नत जातका बाख्रा बोकाहरू पनि सुधारिएको गोठमा थप्नुभयो। स्थानीय स्तरमा प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्पोस्ट मल उत्पादन गर्ने, मासुजन्य पदार्थको आयातमा कमी ल्याउने जस्ता लक्ष्यहरू यस फर्मको रहेका छन्। यहाँ खरी जातका बाख्रा, बोयर जातका बोका, जमुनापारीका क्रस, स्थानीय लगायतका विभिन्न प्रजातिका बोका, बाख्रा तथा पाठापाठीहरू पनि रहेका छन्। प्रत्येक दिन बिहान बाख्राका लागि घाँस तथा दाना तयार गरिन्छ। क्रमशः आयोजनाले सिफारिस गरेका विभिन्न दाना, साइलेज, मिक्स चोकर आवश्यकता अनुसार नुन मिसाएर तयार गरिन्छ र बाख्राहरूलाई दिइन्छ।
मैले यो फर्म सञ्चालन गरेर चाहिँ 3 वर्ष भयो। तर अब मैले चाहिँ लगभग बाख्रा पनि 3 वर्षदेखि नै पाल्न सुरु चाहिँ गरे हो। अब त्यही यति बाख्राले मात्रै भएन भनेर चाहिँ यो आयोजनासँग चाहिँ आबद्ध भइयो। आयोजनाद्वारा चाहिँ अहिले हामी सञ्चालन चाहिँ कार्यक्रमहरू भइरहेको छ। अब त्यही हो, अब उत्पादन बढी गर्नु कसरी हुन्छ, उत्पादन बढी लिन सकिन्छ भन्ने हिसाबले चाहिँ अब कामहरू गरिरहेछौँ, अगाडि बढिरहेछौँ। यो घाँस चाहिँ अब मैले अब घाँस चाहिँ पहिले पनि लगाएको घाँसहरू मसँग छ होइन। मेरो घाँस अब पहिले पनि उत्पादन गरिसकेको छु र अहिले विशेष गरेर चाहिँ घाँसमै जोड दिइरहेको छु, घाँस लगाइ पनि रहेको छु। घाँस चाहिँ अब मुख्य कुरा यो हामीले बाख्रा बस्तु जे पाल्नु पर्दा पनि पहिला घाँसकै मेन चाहिँ घाँस नै हुनुपर्दो रहेछ। अब घाँस नहुँदा त अर्थबाट चाहिँ यसबाट फाइदा लिन्छु भन्ने चाहिँ सोच्ने भने चाहिँ एउटा कल्पना मात्रै जस्तो रहेछ। त्यसो हुनाले घाँसलाई त मैले विशेष जोडै दिएको छु। जसरी भए नि हाम्रो अब मासु चाहिँ अलिकति बढी उत्पादन गर्ने, अब हाम्रो स्थानीय जातको बाख्रा र बोयर क्रस गर्दाखेरि बढी उत्पादन हुन्छ भन्ने त्यही उत्पादन गर्ने लक्ष्य नै लिएर चाहिँ हामी अगाडि अहिले बढिरहेछौँ। अब वार्षिक त्यही हो, मैले चाहिँ अब अहिलेको सुरुवातको हिसाबमा चाहिँ वार्षिक त्यही हो 60देखि 70सम्मबाट चाहिँ खसी बोका उत्पादन गर्न सक्छु कि भन्ने मेरो सोच अब ऊ छ। अब त्यो वार्षिक त्यति गर्न अहिलेको लक्ष्य नै त्यही हो। अब यसबाट अब कस्तो हुँदै जान्छ त्यही अनुसारले बढ्दै जान्छ, बढाउँदै जाने सोच हो। मेन कुरा बाख्राको बारेमा आफूलाई जानकारी लिनु पर्यो। अर्को कुरा घाँसको पहिला व्यवस्थापन गर्नु पर्यो। र अब खोर भने चाहिँ कस्तो रहेछ भने तपाईँको ठुलो लगानी गर्नु चाहिँ हामीले बेकारै हो। त्यसको लगानी बरु हामीले घाँसहरूमा गर्ने होइन, बाख्राहरू राम्रो हिसाबको हालेर चाहिँ गर्ने, अब यस्तो त्यो बारेमा बरु तालिमहरू लिने, आफूले त्यो गर्दा चाहिँ धेरै राम्रो जस्तो लाग्यो मलाई चाहिँ मेरो अनुभवमा चाहिँ।